दर्शकवृन्द, युग पुरुष उपाधि प्राप्त व्यक्तित्व विश्लेषक भरत जङ्गमजी हामीसँग कुराकानीको लागि हुनुहुन्छ। स्वागत सर यहाँलाई।
हजुर, धन्यवाद।
तपाईँ विशेष एन्टी करप्सन एकाडेमीको भ्रमणको लागि दुबई जानुभएको थियो। दुबईबाट फर्किँदा नफर्किँदै यहाँ मध्यरातमा सत्ता फेरबदलको कुरा अगाडि बढ्यो, सहमति भयो केपी शर्मा ओली र शेरबहादुर देउबा बीच।
म राति
यो उथलपुथल तपाईँले आकाशमा रहँदा रहँदै उथलपुथल पाउनुभयो, नेपाली जनता चाहिँ राति मस्त निन्द्रामा भइरहेको बेला उथलपुथल भयो नि।
होइन, म 2 बजे चाहिँ तपाईँको एयरपोर्ट उत्रेको थिएँ होइन। त्यहाँ 15-20 मिनट त बस्नै पऱ्यो सामानहरू लिन, इमिग्रेसन पार गर्न। त्यतिखेरै मतलब के भने यो समाचार सुनिसकेको थिएँ मैले। अहिले आज राति गएको राति, अब यो राति कहीँ नभएको जात्रा हणिगाउँ भने जस्तो यो के खालको यो मान्छे हुन्, कस्तो हेर्नु त उथल पुथल।
यो कस्तो हो? यो उथलपुथल के हो? यो
यो चाहिँ के भने अब महत्त्वाकाङ्क्षी मान्छेहरू जसको इज्जत छैन, जसको नैतिकता छैन, जसको इमान्दारिता छैन, जसको जिम्मेवारी छैन, त्यो मान्छेले गर्ने काम हो यो। निरन्तर हिजो पनि गरेकै हुन्, आज पनि गरे, भोलि पनि गर्छन्। अब यो चाहिँ सबैभन्दा ठुलो कुरो त नेपाली जनतालाई म प्रश्न गर्छु, कस्ता मूर्ख सुहाठानी के नबोलेर बस्या, किन नभने? ए यस्तो पनि के मतलब के भन्छ, हाम्रो भविष्यसँग खेलवाड गर्न पाइन्छ? आज मन पऱ्यो चाहिँ नि ओली र चाहिँ प्रचण्ड मिल्ने, भोलि मन परेन प्रचण्डलाई छोड्ने। एउटा कुरामा अडान गर न बाबा। अहिले तिम्रो के अरे 105 दिन भएको छैन प्रचण्डसँग मिलेको, 105 दिन पनि खबर नसक्ने ओली कस्तो खालको हो?
ओली अहिले नेपाली राजनीतिको केन्द्रबिन्दुमा छन्, बालकोट केन्द्रबिन्दुमा छ।
केन्द्रबिन्दु गरायो नि यो।
देउबा र देउबा पत्नी आर्जु देउबा बालकोट गएपछि जुन किसिमको तरङ्ग आएको थियो नेपाली राजनीतिमा, त्यो मध्यरातमा सहमति पत्रमा परिणत भयो नि काङ्ग्रेस र एमालेको।
त्यही त अब दही चिउरे काम भने यही हो कि दही चिउरा खाए के हुन्छ भने हाम्रो असार 15 दही चिउरा खाए यिनीहरूले।
असार 15 गते
हाम्रो के भन्छ भने तपाईँको यो मान्छे फलानामा झुटो बयान दिन गयो भने यो दही चिउरे भन्ने चलन छ कि गाउँमा। दही चिउरा खाए जे पनि बोलिदिने कुरो हुँदैन, दही चिउरा खाए जे पनि निर्णय गरिदिने। त त्यस कारण यी दही चिउरेको कुरा नगरौँ।
100 दिन कट्दै थियो, आर्जु र शेरबहादुर देउबा बालकोटमा किन पुगे त सरकार?
अब होइन, बालकोटमा मतलब के भने किन पुग्यो भने कमसेकम अब यो शेरबहादुरले केपीलाई बनाउन सक्यो भने फेरि प्रधानमन्त्री हुन पाइन्छ, फेरि सत्तामा जान पाइन्छ, फेरि लुट्न पाइन्छ, अब आउने इलेक्सनको लागि पैसा जम्मा गर्न पाइन्छ। त्यही त हो नि, अरू के छ र? यिनले देश बनाउने, यिनले देश बनाउने होइनन्, यिनले समाज बनाउने होइनन्, नेपालको अस्तित्व जोगाउने होइनन्।
तर
यिनीहरूको त काम के छ, पैसा कसरी कमाउने, कहाँबाट पैसा आउँछ, त्यति हो।
एक वर्षपछि नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल फेरि खोलियो, बेचैन झा पक्राउ परे।
हो,
त्यसपछि यो राजनीति पनि एकदमै दौडधुपमा बित्यो नि, तरङ्गित भयो नि।
तरङ्गित भयो, तरङ्गित भयो, तरङ्गित भयो। हो
नक्कली भुटानी शरणार्थी प्रकरणमा आर्जु देउबाको नाम पनि पटक पटक जोडिरहँदाखेरि र रवि लामिछानेले पनि भाउजूको कुरा गरिरहँदाखेरि, कैलालीको जग्गा प्रकरणको कुरा गरिरहँदाखेरि फाइल खोलिन्छ भनेर पटक पटक सदनबाटै भनिरहँदाखेरिको यो परिणाम हो।
होइन, आज
त्यसो हो, त्यसरी पनि चर्चा भएको छ नि।
होइन, तर त्यो त रविले तर्साएको हो होइन, तर्साएको हो। अब म त तरिकाले खोले, हल्ला नगरिकन खोले भने त्यो खुल्थ्यो पनि, खोल्न सक्थे। अब हल्ला गरिसकेपछि त सतर्क हो, म चाहिँ मतलब के भने बोल्छु मात्रै, त चाहिँ आफ्नो चाहिँ बनाउने कुरो बना भनेर भन्दैन, उसलाई सतर्क गराएको हो। यदि उसलाई समात्नु थियो भने तरिकाले चाहिँ मतलब के भने जिल्ला अदालत त हो नि होइन, अहिले गएर चाहिँ 4:45 बजे गएर चाहिँ तपाईँको चाहिँ नि अदालतबाट आदेश लिएर बेलुका 7 बजीसम्म त्यहाँ सिद्धिहाल्यो त नि, कहिले थाहा नै हुँदैन थियो। फेरि मतलब के भने 5 बजे गएर चाहिँ नि समात्ने पुर्जी भनेपछि जिल्लाले दिनै पर्थ्यो।
त देउबा चोकमा बुढा नीलकण्ठ वरिपरि चाहिँ प्रहरीहरू घुमिरहेका थिए, त्यसकारण चाहिँ आर्जुहरू आत्तिरहेको अवस्था हो भनेर आम सञ्चार माध्यममा पनि आयो नि रिपोर्टहरू।
आम सञ्चारबाट आएको छैन, एउटा सञ्चारले चाहिँ लेख्यो, मैले पनि देखेँ, पढेँ। म त के भने कि सबैतिरबाट नाकाबन्दी गरेर गएका थिए, आर्जु घरैमा छन् भनेर। त्यो चाहिँ आर्जु घरमा नभएको अवस्था परेपछि यिनीहरू फर्के भन्ने चाहिँ छ। अब समात्नै पर्ने हो भने त तरिकाले समात्नु पऱ्यो नि त। पहिलो कुरा आर्जु देउवालाई समात्दा त्यसरी चोरलाई समाते जस्तो, पाकेटमारलाई समाते जस्तो समात्ने होइन नि त। उसलाई त के विधिवत अदालतमा उसलाई चाहिँ मतलब के भने यो यो कारणले हामी समात्दैछौँ, अभियोग लगाएर हामी यसको अनुसन्धान नगरी हुँदैन र अनुसन्धानको लागि समात्नको लागि आदेश पाउँ भनेर भन्नुपर्छ अदालतमा। अदालतले, जिल्ला अदालतले आदेश दिन्छ, त्यसमा फेरि किन्तु परन्तु गर्न पाइन्न अदालतले पनि। ओहो यो ठुलो मान्छेको लागि भयो भन्न पाइन्न। कानुनले के भन्छ भने कुनै पनि शङ्कास्पद व्यक्तिलाई अनुसन्धानको दायरामा ल्याउँछु भनेर चाहिँ पुलिसले भनेपछि त्यो पक्राउ पुर्जी दिन्छ र पक्राउ पुर्जी दिएको 24 घन्टाभित्र फेरि अदालत पनि पेस गर्नुपर्छ। जस्तो मतलब भनौँ न, मैले अघि नै भने नि, उनले 3:45तिर अथवा 4:45तिर अथवा 4 बजे गएर अदालतमा चाहिँ मतलब के भने पक्राउ पुर्जी लिएर 7 बजे ढ्याक्कै समातिदिए भए भोलिपल्ट 10 बजे ल्याएर चाहिँ मतलब के भने अदालतले म्याद थप्नै पनि सक्थ्यो, नथप्नै पनि सक्थ्यो। त्यो चाहिँ प्रक्रिया त्यो हो।
पछि यो कतिपयले यसलाई नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल खोलेर आर्जूसम्म पुग्ने कारण यो विकसित घटनाक्रम एकाथरले भनेका छन्। अर्कोतर्फ चाहिँ काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले नै भने एउटा तस्बिर साझा गर्दै चाहिँ सामाजिक सञ्जालमा शेरबहादुर देउबा र केपी शर्मा ओलीले चिया खाँदै गरेको तस्बिर सार्वजनिक गर्दै यो समय चाहिँ गिरिबन्धु चियाको हो, काले काली मिलेर खाउँ बाले भनेर लेखे।
त्यो त पक्का हो। त्यो त के भने अहिले तपाईँको सबभन्दा बालटोड भन्यो बालकोटेलाई परेको छ। बालटोड भनेर बुझ्नुहुन्छ होइन, यस्तो तपाईँको चाहिँ नि दर्द हुन्छ नि त्यो बालटोड भएपछि त्यो बालकोटेलाई परेको छ। कहाँबाट उम्क्यौँ, कहाँबाट चाहिँ दर्दलाई चाहिँ कम गरौँ भनेर उसले कहिले अध्यादेशको कुरा गरेका छन्, कहिले के को कुरा गरेका छन्, कहिले अब सर्वोच्च अदालतको चाहिँ नि आदेश नमान्ने कुरा गरेका छन्।
अब अध्यादेश त ल्यायो नि त, हदबन्दीभन्दा बढीको जग्गा चाहिँ बेच्न पाउने गरी
त्यसो अध्यादेशले बिक्दैन, कानुन ल्याउनु पर्यो।
त्यहाँ
कानुन ल्याएको कानुन त मतलब के भने सर्वोच्चले क्वास गरिदिइसक्यो है, के ल्याउनु त्यो? अब सर्वोच्चको अदालतको मानहानि हुन्छ।
मानानी गर्यो अहिलेको सरकारले।
गरेको छ त, कतिवटा गर्छ गर्छ नि। जबकि गिरिबन्धु टी स्टेटको कार्यविधि जुन चाहिँ नि आयो अथवा ऐन परिवर्तन भयो, त्यो ऐन परिवर्तन हुन सक्दैन, यो अनुचित कार्य भयो, यसलाई रोक्नुपर्छ भनेर गिरिबन्धुकै नाम लिएर गरिसकेपछि त फेरि चाहिँ मतलब के भने यो बाटो हिँड्ने कि त्यो बाटो हिँड्ने कि त्यो छड्के भड्के गर्न पाइएन नि।
उनले मेयरले पनि लेखे त्यहाँ गिरिबन्धुको प्रकरण जोड्दै चाहिँ
होइन अब
पञ्चायतकालले जोगाइदिएको जग्गा पनि बचाउन सकेन भने मुलुक कहाँ जाला भनेर प्रश्न पनि गरे नि।
होइन ठिक छ नि, होइन उनले भने अरू मिडियाले भनिरहेका छन्, बोलिरहेका छन्, त्यो त
पञ्चायतकालले जोगाइदिएको जग्गा हो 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 हो, तपाईँहरूले बोलिरहनु भएको छ बारम्बार।
जग जाहेरै छ नि, सिद्धिहाल्यो नि होइन।
हो हो
अब बालेनले कति बुझेको छ, कति बुझ्छन्, कसरी लेख्छन्, अब त्यो उनको कुरा हो, हामीलाई मतलब भएको कुरो भएन।
हो हो, होइन पञ्चायतकालले जोगाइदिएको जग्गा अब सकाउने भयो भने नि त।
तर हामीले त उही बेलादेखि बोले बोलेछौँ होइन।
हो
बालेन राजनीतिमै आएका थिएनन् जतिखेरदेखि हामीले बोलिरहेका छौँ, अहिले पनि बोलेका छौँ। त्यसैले त्यो सही कुरा त सही हो नि, चाहे रामले बोलोस्, श्यामले बोलोस्, हरिले बोलोस्,
हो हो,
बोल्नुपर्छ, बोलेको राम्रो छ। र गिरिबन्धु टी स्टेटबाट कुनै हालतले पनि उम्किँदैनन्।
केपी शर्मा ओली, तर उनी प्रधानमन्त्री बन्दैछन् नि अब।
उनले किन करोडौँको त्यहाँ प्रधानमन्त्री के हो त? अब प्रधानमन्त्री भएर मैले मानेको छु र उनी लुच्चा हुन्, फटा हुन्, मतलब के भने तपाईँको चाहिँ भ्रष्टाचारी हुन्, राष्ट्रको द्रोही हुन्, के अरे सर्वोच्च अदालतले चाहिँ मतलब के भने उनले गरेको काम अनुचित भनिसकेपछि त सिद्धि गऱ्यो। मैले उचित उचित भन्न मिल्छ? उनी त खराब मान्छे भएर त सर्वोच्चले ठहर गरिसक्यो। ल अब मैले यति बोलेँ त अब मलाई पनि त गाली बेइज्जतीमा मानहानीमा मुद्दा दिनुपर्छ नि त प्रधानमन्त्रीले, प्रधानमन्त्री हुनेवाला भनौँ न, केपीले सक्छन्, ताकत छ उनको।
प्रधानमन्त्री बन्छन् केपी शर्मा ओली। प्रचण्डले भने नि म राजीनामा दिन्न भनेर, रवि लामिछाने रासोपाले भनिसकेको अवस्था छ राजीनामा नदिने भनेर।
अब हेरौँ यो मतलब यो
अब कता जान्छ यो कोर्स? कानुनले के भन्छ?
कालक्रमले के गर्छ भने तपाईँको जे पनि हुनसक्छ यहाँ है। अब किन नैतिकता कोहीसँग छैन, जिम्मेवारी पनि कोहीमा छैन है, सबै मतलब के आफसे आफ छैन, मतलब के ठुला भएका मान्छेहरू छन्। अब यतिखेर तपाईँको चाहिँ वास्तवमा विश्वासमत भर्खरै लिएको छ, 100 दिन पुग्यो भनौँ न, 100 दिन पुग्दा पुग नपुग भएको छ,
कट्यो।
कट्यो भनौँ 100 दिन पुग नपुग भएको छ। त यो बिचमा चाहिँ मतलब किन प्रचण्डलाई हटाउने, किन चाहिँ यो विश्वासको मत दिने केपी शर्मा ओलीले यो अनैतिक काम किन गरे बताउनुहोस्। त्यो नैतिकताले दिन्छ? 100 दिन पनि खप्न नसक्ने काम गर्नुहुन्छ अनि यिनको विश्वास कसरी गर्ने जनताले, अनि नेपाल राष्ट्रले कसरी गर्ने, तपाईँले कसरी गर्ने, मैले कसरी गर्ने भन्नुहोस् त। हामीले त बोलेको कुरा हामी त वर्षौँ वर्ष कायम रहन्छौँ।
किनभने हामीसँग नैतिकता छ, हामीसँग इज्जत छ, होइन? हामीले बोलेको चाहिँ नि मतलब के भने वर्डको चाहिँ मतलब भ्यालु छ, मूल्य छ, अनि पो गर्छौँ। यिनीहरूसँग न भ्यालु छ, न मूल्य छ, न नैतिकता छ। आज गरे हे हे हे, भोलि गरे हे हे हे। अब फेरि जनता कस्तो मूर्ख भने त्यो हे गर्नेलाई नेता बनाएर बसेको छ। गर्नुहुन्छ के तपाईँ? हामीले त मानेको छैन, जे जे गर्छ गरून्। तर एउटा कुरो के छ भने अहिले जुन किसिमको विकसित राजनीतिक क्रम जारी छ, अहिले प्रचण्डले भनेको कुरा ठिकै हो। किनभने अब 100 दिन भर्खरै भएको छ, मतलब के भने विश्वासको मत लिएर कति 12-27 गरेर लिए उनले। अब फेरि अहिले चाहिँ मतलब उनीहरू मिल्छन् भने त त्यो त मतलब न्याय भएन नि, अन्याय नै भयो नि त्यसलाई त, होइन? अब यो कुरो चाहिँ कसरी आयो भने यो कुरोको सुरुवात चाहिँ के भने मुकुल ढकालको प्रतिवेदनबाट यो चाहिँ विकसित भएको।
राजनीतिक प्रतिवेदन
जब मुकुल ढकालले चाहिँ राजनीतिक प्रतिवेदन दिए, त्यो राजनीतिक प्रतिवेदनको लागि मुकुललाई चाहिँ थमथमाउन रासोपाले नै पठाएको हो बाहिर, उनको आफ्नो उसले गएको होइन। रासोपाबाट जाँदा उनले के सर्वे गरे भने रासोपाको तौर तरिका ठिक भएन, रविको चाहिँ मतलब कि कार्य व्यवस्था ठिक भएन, र रवि आफै मात्रै हाबी हुन चाहिरहेछ। मन्त्री बनाए पनि दुईवटा यस म्यानलाई मन्त्री बनाएको छ। अब त्यो यस नभने नो नभने पनि अब विराज चाहिँ नि बेग्लै हो है।
फर्किँदैछन् कोरियाबाट यो भ्रमण छोट्याएर।
त्यही त उनी फर्किन्छ, उसले त राजीनामा खल्तीमा छ भनेर पहिलेदेखि भनिरहेका छन्, उनलाई नि यो मन परेको छैन है। अब मनोनित दुईटालाई चाहिँ नि मन्त्री बनाएर इलेक्टेडलाई चाहिँ नि पछाडि पारिराखेका छन्। दोस्रो महामन्त्री भनेको त तपाईँको सभापति भनेको इमिडिएट चाहिँ पावरफुल मान्छे हो नि महामन्त्री, होइन? मुकुलले कम मेहनत गरेको छैन तपाईँको डाक्टर मुकुलले यो राजनीतिक व्यवस्थालाई, यो मतलब स्वतन्त्र चाहिँ वंश स्वतन्त्र पार्टीलाई चाहिँ खडा गर्न जति रविले गरेको छ त्योभन्दा बढी मुकुलले गरेको छ, त्यो मलाई थाहा छ, किन मुकुलसँग मेरो कुराकानी नै भएको थियो। त मुकुल चाहिँ मान्छे सिन्सियर मान्छे हुन्, यो युवा व्यक्ति हुन्, जसको कारणले गर्दा उनले चाहिँ नि जो देखे त्यो कुरो प्रतिवेदन त भन्नु पाउनु पऱ्यो नि त। ए म त के भने महाराज जङ्गबहादुर हजुरले गरेको कुरो सबै ठिक, अरू सब बेठिक भन्न नि सक्दैन नि त उनले, होइन? उसले हुक लगाउनु पऱ्यो। अब जुन किसिमको चाहिँ अहिले रविले आफ्नो कर्तुत आफू अपराधी भएर मतलब के भने काम गरेका बिगारेका कामहरू चाहिँ छोप्न गृहमन्त्री नै चाहिने उसलाई, दुईवटा पासपोर्ट लिएर हिँड्ने भने ठुलो अपराधी हो नि, राष्ट्रिय अपराधी हो, त्यो छोपछाप गर्न खोज्ने। अनि त्यस्तो चाहिँ नि मतलब के व्यक्ति फेरि मतलब गृहमन्त्रीमै बस्नुपर्ने। अनि नागरिकता लिँदा नागरिकता केस पनि अहिले अझ पनि तपाईँको नागरिकता क्लियर भएको छैन उनको। जुन चाहिँ नागरिकता उनले लिए त्यही नागरिकता नम्बर लिँदाखेरि त्यो नागरिकता वास्तवमा अझ पनि मतलब के डिसमिस हुनसक्छ। दोस्रो उनले आएर श्रीमती जुन चाहिँ मतलब के भने डिभोर्स गरे जिल्ला अदालतमा, त्यो पनि बदर हुन्छ, किन पुरानो चाहिँ नागरिकतै बदर भइसक्यो, त्यही पुरानोबाट गरे हो नि त है। उनले गरेका क्रियाकलापहरू संसदमा उठेका, श्रीमतीलाई के अरे डिभोर्स गरेका, नयाँ श्रीमतीसँग विवाह गरेका, यी सबै चाहिँ बदर हुन्छ। कसले बोल्ने ल बताउनुहोस् त? गृहमन्त्री हुन्छ कसले बोल्ने? अनि गृहमन्त्री हुने बित्तिकै सबै चाहिँ नाङ्गो नाच गर्न पाइने,
अब यो काम चलाउ
कानुनलाई चाहिँ तपाईँको चाहिँ मतलब के भने एकतिर पन्छाउन पाइने हो। त्यो कुरो उसले सर्वे गरेर आयो। उसले त मतलब के भने एउटै कुरो भनेको छ, रविले अब त्यो पेट बोलीमा है, रविले चाहिँ नेतृत्व छोडेर खुला चाहिँ नि नेतृत्व दिनुपर्छ, रविले चाहिँ मतलब पार्टीलाई चाहिँ बलियो बनाउन लाग्नुपर्छ। उसले उसको त्यो निचोड बताइको। अब त्यो कुरो रविलाई पाच्य छैन। रविले उसलाई चाहिँ मतलब कारवाही गरेर फ्याँक्ने चाहिँ नि गरेको थियो। अहिले पनि तपाईँको चाहिँ उसले चाहिँ नि के अरे मुकुलले त्यो स्पष्टीकरणको पत्र बुझेको छैन, तपाईँ बुझ्नुहोस्। र त्यसै कारणले 19 गतेको दिन, यो बुधबार भोलि 19को दिन यिनीहरूले चाहिँ इमर्जेन्सी चाहिँ नि राखेका छन्। इमर्जेन्सी राखिसकेपछि यहाँ चाहिँ नि रासोपा फुट्छ भन्ने कुरा स्योर भयो सबैलाई,
अब रासोपा फुट्दैछ।
फुटिहाल्छ नि। त्यो कहाँ रहन्छ? त्यो कुन कार्यक्रम भएको पार्टी हो र त्यो? उही चाहिँ साझा पार्टी जस्तै हो नि, केटाहरू जम्मा भए थपडी बजाए हो।
को कतातिर हुन्छ अब रासोपामा? स्वर्णिम वाग्ले, विराज भक्त श्रेष्ठ, सोभिता, तोसीमा कार्की, रवि लामिछाने।
अब इलेक्टेडले चाहिँ नि भिक्टिम भएको छन्, इलेक्टेड चाहिँ जो रासोपाको मान्छे तोसीमाहरू, यिनीहरू भिक्टिम भएका छन्, बोले मात्रै छैनन्।
सोभिता तोसीमाहरू,
भोलि बोल्ने पक्ष आयो भने मुकुल पक्ष नै बोल्लान् उनीहरूले। अब यसम्यानलाई उसले मन्त्री बनाएर चाहिँ नि फटाफट काम गरिरहेको छ। यसम्यान भनेको डिपी अर्याल होइन, जसले चाहिँ तपाईँको चाहिँ मतलब के त्यो ढाका बहादुरबाट पैसा ल्याएको छ होइन।
डिपी अर्याल,
ढाका बहादुर यसै भिक्टिम भयो बिचरा, ढाका बहादुर त भिक्टिम भयो नि।
सुमना श्रेष्ठ।
सुमना श्रेष्ठ होइन, सुमना श्रेष्ठ पनि मतलब के भने उनी अब मतलब भनौँ न उसबाट आएका हुन् होइन, मनोनितबाट आएका हुन्। त्यसैले उनी गर्न खोजेकै छन्, तर गर्न खोजेर के भने उनको पनि ब्याकग्राउन्ड त्यति राम्रो देखिएन होइन। विदेशीसँग बिहा गरे देखियो, विदेशी बिहा गर्ने बित्तिकै त आधा त ऊ विदेशी भइसके होइन, 50% उनी विदेशी भइसके। एनी टाइम उनी चाहिँ मतलब पोल्यान्डको चाहिँ नागरिकता लिन सक्छन्।
हुन्छ, यो हामीले कुराकानी गऱ्यौँ। अब ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ कतातर्फ जान्छ अबको दिनमा नेपालको राजनीति, कता डोरिँदैछ, कोर्स कसरी अगाडि बढ्छ अब?
यो कता जान्छ भने 2072 को संविधानले जता जता लान्छ त्यतै त्यतै जान्छ। यो संविधानै काम नलाग्ने। यो जबसम्म यो संविधान समाप्त गरिँदैन
अनि तर यहाँनिर सहमति भएको छ नि संविधान संशोधन गर्ने भनेर, त्यही सहमतिको विषयलाई लिएर चाहिँ बुदालाई लिएर चाहिँ प्रचण्डले संविधान चलाउन खोजेको हो भनेर ओलीलाई प्रश्न गरिसकेको अवस्था छ नि।
होइन, कुनै हालतमै संविधान चलाउन मिल्दैन। संविधान कि समाप्तै गर्नुपर्छ, अर्को संविधान राख्नु पर्यो, या त 2047 संविधानलाई स्थापित गर्नु पर्यो, होइन भने यो संविधान तपाईँको 4जना मान्छेले पैसा खाएर, क्रिस्चियनिटीसँग पैसा खाएर, अमेरिकन र चाहिँ युरोपियन युनियनसँग पैसा खाएर लिएका हुन्, गरेका हुन्। हामीले त सुरुदेखि भनेको थियौँ, म त अहिलेसम्म भोट पनि हालेको छैन हेर्नुहोस् सालको चाहिँ चुनाव ऊ आइसकेपछि। र अब मैले त तपाईँको चाहिँ म त के यस्तो कुरो थाहा पाइसकेपछि पहिलो संविधान सभाको विरुद्धमा मुद्दा हालेकै हो मैले होइन, हटाएको पनि हो होइन। हामी त म त के भने एउटा इमान्दार मान्छे हौँ, हामीलाई चाहिँ म त पदको आवश्यकता छैन, देश कसरी बच्छ भन्ने एउटा चिन्ताको कारणले गर्दा मैले पहिलो संविधान सभाको विरुद्धमा मुद्दा हालेको तपाईँलाई थाहा छैन होइन। 59 साल ज्येष्ठको चाहिँ तपाईँको चाहिँ 14 गते समाप्त भएको पनि हो। दोस्रो संविधान सभा आयो, दोस्रो संविधान सभा आउँदाखेरि पनि देखावा 601जना भए पनि 4जना प्ले गरे, 4जना मान्छेले पैसा खाए, 4जना मान्छेले देश बेचे, 4जना मान्छेले तपाईँको चाहिँ धर्म बेचे, हाम्रो संस्कृति बेचे, हाम्रो इज्जत बेचे, हाम्रो आबरू बेचे। तर त्यति हुँदा पनि यो स्थापित चाहिँ नि सरकार चाहिँ एउटा पूर्णकालीन सरकार कहिले नबन्ने किसिमको चाहिँ नि मतलब के भने रङ्ग न ढङ्गको संविधान बनाइदिए। अब हेर्नुहोस्, त्यसैको परिणाम हो नि अस्थिरता, जहिले नै अस्थिरता।
अस्थिरता।
त्यो अस्थिरता हुँदा कसलाई फाइदा छ? भारतलाई फाइदा छ। त्यो अस्थिरता हुँदा युरोपियन युनियनलाई फाइदा छ। त्यो अस्थिरता हुँदा क्रिस्चियनलाई फाइदा छ होइन। अब यहाँ एमालेको चाहिँ तपाईँको कमसेकम बुद्धिजीवी भनाउँदा 90% चाहिँ नि एनजिओ र आइएनजिओ चलाएर बसेको छन्। लाज छैन चाहिँ चाहिँ आफू चाहिँ कम्युनिस्टको चाहिँ मतलब ऊ हिमायती भन्ने करोडौँ करोड चाहिँ मतलब डलर खाएर बसेका छन्।
काङ्ग्रेस र एमाले मिल्दा पनि यो लामो समय जान सक्दैन यो सरकार।
जाँदैन, जान सक्दैन। यो डिफेक्टिभ संविधान हो। यो संविधानले तपाईँलाई स्थायी सरकार दिन सक्दैन।
संविधान संशोधन गर्न सक्दैनन् काङ्ग्रेस एमाले।
संविधान संशोधन कसरी गर्ने? 47मा पुर्याउने हो भने हुन्छ। यही किसिमको राख्ने, प्रदेश राख्ने, प्रदेश त नराख्ने भनेर त हेर्नुहोस् मुकुलले धन्यवाद छ तिनलाई।
प्रदेश र सङ्घीयताको विरोधमा छन्
उनी होइन
मतदाता। उनले त्यो रिपोर्ट प्रस्तुत गरे नि, रासोपालाई मत दिने मतदाता,
हो प्रस्तुत गरे, ठिक छ, उनले त्यो गरे, प्रष्ट बोले, राम्रो गरे। हामीले त सुरुदेखि नै संहिताको
धर्मनिरपेक्षताको पनि कुरा गरे उनले।
हो त, धर्मनिरपेक्षताको पनि मात्रै कुरा छ त्यहाँ, संहिताको पनि कुरा छ। प्रदेश तुरुन्तै खारिज गर्नु, कुनै हालतले राख्नु हुँदैन भनेर किटान साथै भनिदिएछ भने अब बाँकी के रह्यो त? एउटा राजा होइन, राजालाई एउटा सानो स्पेस दिएर 47सम्म फर्केर मिल्दैन।
अब संविधान संशोधन भन्दा त हिन्दू राष्ट्रतर्फ संविधान संशोधन गर्न सक्ने अवस्था हो काङ्ग्रेस एमाले।
यिनीहरूले पैसा खाइसकेका छन्। यिनीहरू बाँच्दाका अवस्थामा चाहिँ नि पैसा खाइसकेका हुनाले मोरल्ली नैतिकताको आधारले युरोपियन कम्युनिटीको अगाडि यिनीहरूले संहिता धर्मनिरपेक्षता मतलब हटाउन सक्दैन, सक्दैन कि खाइसकेका छैन नि पैसा।
धर्मनिरपेक्षता हटाउँदैन।
त्यही भएर त हेर्नुहोस् न, जम्मा 300 थिए नेपालभरि, 300 पनि थिएन तपाईँको चाहिँ क्रिस्चियनको चाहिँ नि चर्च, अहिले कमसेकम 30,000 पुग्न लागिसक्यो।
प्रचण्डले बारम्बार भन्थ्यो नि, म भइन्जेल उथल पुथल भइरहन्छ। यो अब बिचमा राजीनामा नदिने भनिसक्दा कामचलाउ सरकारको रूपमा केही उथल पुथल गर्न सक्छन् प्रचण्डले?
होइन, प्रधानमन्त्रीको हैसियतले उनले गर्न सक्छन्, किन नसक्नु? उनले चाहिँ मतलब के भनेदेखि एउटा निर्णय लिएर चाहिँ नि देश अब बिगार्न आँटे, त्यस कारण यिनीहरू सबैलाई समात्छु भनेर झ्याप्प समात्न पनि सक्छन्, खोल्नु सक्छन् सक्छन् सक्छन्।
फाइल सबै खोल्न सक्छन् भ्रष्टाचारका।
त्यही त पावर भने त पावर हो नि। तपाईँको हेर्नुहोस्, तपाईँको 2008 सालमा तपाईँको केआई सिंहलाई लगेर थुनियो। कहाँ थुनियो? सिंहदरबारमा लगेर थुनियो। केआई सिंहले तपाईँको 24 घन्टा राज गरे। त्यतिखेरसम्म उनले केआई सिंहलाई 2008 सालमा पुरा नेपाल कब्जा गरिदिए, त्यहाँ सिंहदरबार बसेर है। त पावर भने त्यस्तो हुन्छ। अन्तमा चाहिँ नेगोसिएट गरेर टङ्क प्रसादजी गएर नेगोसिएसन गरेर ल उनलाई चाहिँ सही सलामत चिन पठाउने एग्रिमेन्ट गरिसकेपछि उनी सही सलामत चिन गए, तर नेपालको चाहिँ बागडोर चाहिँ नि छोडेर गए। त्यो यो चाहिँ बागडोर भन्ने त अचम्म हुन्छ नि। अब जुन दिनसम्म प्राइम मिनिस्टर छ उसले सिएनसीले मान्नुपर्छ, कमान्डर इन चिफले।
प्रचण्डलाई गर या मरको स्थिति हो अब।
मैले त अस्ति नै भने ऊ यो त यहाँबाट चाहिँ हिँड्यो भने सुसाइड पनि गर्छ, ऊ बाँच्नु पनि बाँच्दैन। मैले भनिदिइसकेँ, अस्ति नै भनिरहेको छु तपाईँलाई, पुरानो फाइल खोलेर हेर्नुहोस् न तपाईँहरू। त्यस कारणले ऊ त गर्ने या मर्ने बाहेक अरू उपाय छैन। र उसले हजारचोटि मतलब ठिक गरिसकेको छ। म केही लागेन म चाहिँ जङ्गल पस्छु, म सारालाई सकेर सोच्छु, 17,000 के कुरा भयो अझ
फेरि जङ्गल पस्ने कुरा बारम्बार गर्छन् उनी।
गरिरहेको छ। अनि जङ्गल पस्नु घर त उनी आफै समाप्त हुनु हो फेरि, त्यो पनि बुझ्नु न कुरा। त्यस कारणले अन्तिमसम्म पनि रविको र चाहिँ मतलब के भनेदेखि प्रचण्डको हिम्मत भनौँ न छ भने अब ओलीहरूलाई चाहिँ कारवाही गर्ने अवस्था पनि ठिक्क भएको छ।
प्रचण्ड गिरिबन्धुको फाइल खोल्न सक्नुपर्छ।
हो, त्यति हो,
प्रचण्ड रविले हिम्मत देखाउनुपर्छ यतिखेर।
हिम्मत देखाउनु पर्यो। यहाँ त के हुन्छ
गिरिबन्धुको नक्कली भुटानी शरणार्थी प्रकरणको
हो, ट्याक्क अहिले मिल्छ।
मिल्छ?
अहिले राम्रो सल्लाहकार भयो प्रचण्डलाई, जस्तो हामी जस्तो मान्छे चाहिँ मतलब के भने उसले चाहिँ नि बोलाएर ल भरतजी के गर्ने भने हामीसँग त हेर्नु कानुन जान्दछौँ, हामी परिस्थिति बुझ्दछौँ, कसरी चाहिँ मतलब के भने स्थितिलाई कन्ट्रोल ल्याउनुपर्छ हामीलाई थाहा छ नि। तर यिनीहरूलाई थाहा छैन कि यिनीहरू पैसो कहाँबाट पाउने भने यिनीहरूको मतलब इन्ड भनेको पैसो हो, हाम्रो इन्ड भने राष्ट्र सम्हाल्ने हो। हेर्नु त्यति फरक छ कि
तर प्रचण्डसँग त्यो हिम्मत होला ओली पक्राउ गर्ने, आर्जुसम्म पुग्ने रविको हिम्मत होला?
होइन। अब त्यो त रविको त पुरा हिम्मत छ, किन त्यो मान्छे पिन नभएको लोटा हो।
भएन भने सकिन्छन् रवि, त्यति गर्न सकेन भने।
रवि त सकिसके, तपाईँ के गर्नु कुरा गर्नुहुन्छ? जुन दिन चाहिँ यो सरकारबाट चाहिँ रवि फिनिस्ड, रविको तपाईँको मुकुलको चाहिँ म त के प्रतिबन्धै सकिसकेको छ। त्यही सकेको हुनाले त यो यत्रो चाहिँ अब रवि सकिने बित्तिकै जे पनि हुनसक्छ भनेर गिरिबन्धुको चाहिँ मतलब के भने ऊ लिएर आड लिएर उनी शेरबहादुरसँग मिले। सबै प्रश्न छ नि, यो त भ्रष्टाचारीको कुरा हो कि कुनै सिद्धान्तको मेल होइन, कुनै अवस्थाको मेल होइन। अहिले 105 दिन पनि भएको छैन, अहिले चाहिँ तपाईँको चाहिँ नि विश्वासको चाहिँ मत दिएको, अहिले चाहिँ त्यो छोड्नुपर्ने अवस्था किन आयो? अब कति घात पऱ्यो होला अहिले प्रचण्डजीलाई, त्यो त म बुझ्छु नि होइन। अब श्री तीन महाराजको चाहिँ मतलब के भने चाँद पकडी राखी छोडे मान्छे हो, अहिले एकचोटि सिठी हालिदिने हो भनेदेखि पुरा चाहिँ सैनिक चाहिँ तपाईँको चाहिँ मतलब के भने सैनिक मञ्चमा उभिन्छ।
पगरी अहिले
अहिले उभिएन नि त, कस्तो भयो? प्रधानमन्त्रीले भनेपछि उभिनु परेन,
सेना आउन सक्छ अब बाहिर।
जे पनि हुनसक्छ यहाँ।
जस्तो ओलीलाई पक्राउ गर्यो अथवा पक्राउसम्मको तयारी, आर्जुसम्म पुग्ने तयारी भयो भने कार्यकर्ताहरू त ओहिरिन्छन्।
तर फेरि ओलीलाई पक्रिनु त तपाईँको चाहिँ नि ऊ पनि चाहिन्न, के अरे अघि नै भने आज जिल्ला अदालतको आदेश चाहिन्न, यो त राजनीतिक पक्राउ हुन्छ।
सर्वोच्चको आदेश छ, नीतिगत भ्रष्टाचार भनिसकेको छ।
हो, सर्वोच्चको आदेश छ त, हो त्यो मिल्छ, एकदम एकदम मिल्छ।
यो सुझाव हो तपाईँको प्रचण्डलाई?
सुझाव होइन, उसले तरिका जान्यो भने अब त तरिकाले चल्नु पऱ्यो। हामी जस्ता पनि त बाहिर बसिरहेका छन्, हामी जस्ता हजारौँ छन्, हजार एक हो र दुई हो र म जस्तो मान्छे लाखौँ छन्, राष्ट्र बचाउनुको लागि बसिरहेका हिँडिरहेका। यिनीहरू पैसाको पछाडि हिँड्छन्, हामी चाहिँ नि कजको लागि, कारणको लागि, कार्यक्रमको लागि हामी हिँड्छौँ र जसरी हुन्छ यो देश बचाउनुपर्छ भन्ने पक्षमा हामी छौँ। त्यस कारणले यसमा नडराइकन प्रचण्ड अगाडि बढ्दा हुन्छ। रविलाई पनि मेरो के ऊ छ भने प्रचण्डलाई यतिखेर साथ दिँदा रविको पनि फाइदा छ, अदरवाइज रवि फिनिस
यतिखेर प्रचण्डको साथ छोड्नु हुँदैन रविले।
छोड्नु हुँदैन। जसरी चाहिँ म त के भने ओलीले प्रचण्डको साथ छोडे, रविले छोड्नु हुँदैन।
पदमा छन् रवि, फाइल खोल्न
फाइल खुल्दैन बाबा, रविलाई फाइल खोल्न फेरि गाह्रो छ, एकदमै गाह्रो छ।
त प्रधानमन्त्रीले चाहेको अवस्थामा
किन हो प्रधानमन्त्रीले चाहेको अवस्था जे पनि हुन्छ। मैले अघि नै भनेँ नि, पुरा चाहिँ नि मतलब के भने ब्यारेक चाहिँ नि मतलब कहाँ कहाँ छौ त्यो चाहिँ नि फलाना ठाउँमा जम्मा हो भनेर भनेर चाहिँ चार ठाउँमा क्याप्चर गरिदियो, सिद्धिहाल्यो नि।
उनीसँग त्यो अनुभव छ नि होइन, प्रचण्डलाई ब्यारेकको
कसलाई प्रचण्ड अनुभव त छैन, उसले गोली ठोक्नुमा जानेछ, मान्छे ट्रिक गर्न जाने छैन। हेर्नुहोस्, अब त्यो ट्रिक गर्न त हामीले जानेको थियो, अब गर्ने कि हामीसँग केही छैन।
ब्यारेकमा सिटी फुकेपछि के गर्न सक्छन् प्रचण्डले?
धेरै गर्न सक्छ तर गर्दैन, गर्न सक्दैन, ताकत छैन। किन उनी आफै पनि गल्ती छ नि,
क्यान्टनमेन्ट
हरेकको छ नि। क्यान्टोनमेन्ट मतलब किन हरेक कुरा क्यान्टोनमेन्ट त मतलब के भने मतलब जवानलाई बेचेर खाए अनि मान्छे नै मारेर छँदैछ नि 70,000
5,000को जिम्मा लिए भनेका छन्।
जेमा लिए भनेकै छन्।
आफू पनि परौँ अरू पनि परौँ, केही फरक परेन।
अब त्यही अवस्था रविको छ, उसले पनि गैर कानुनी काम गरेकै छ, डबल पासपोर्ट होल्डर गरेको हो, मतलब के अरे नागरिकतामा गडबड छँदैछ, उनी पनि प्रसिद्ध छन्।
तर
तर यतिखेर चाहिँ यिनीहरू पावरफुल हुन सक्छन् है सम्भावना,
एक महिनाको यो समय लगभग
यो 7-8 दिनमै हुन सक्छन्। अब 19 गतिको चाहिँ उनीहरूले इमर्जेन्सी मिटिङबाट के गर्छ होइन, हेर्नु, भोलि हो 19 गते। त्यसपछि मतलब के भने अब प्रचण्डले दिन्न भनेको हुनाले प्रचण्डलाई गलत त्यार फाल्न पनि यतिखेर सक्दैन। दोस्रो कुरो अब कानुनले पनि अहिले तपाईँको चाहिँ नि मतलब संविधानले पनि यतिखेर चाहिँ तपाईँको चाहिँ नि प्रधानमन्त्री नियुक्ति गर्न राष्ट्रपतिलाई गाह्रो छ, संविधानले नै गाह्रो पारेको छ। त्यस कारणले अब के निचोड निस्किन्छ हेरौँ। केटाकेटी खेल त खेलिसके यिनीहरूले, केटाकेटी खेले खेले हो कि यो
यसले मुलुक दुर्घटनातर्फ अगाडि बढ्यो।
होइन।
अब
दुर्घटना त मुलुक त दुर्घटना परिसक्यो बाबा, परिसक्यो, यहाँ कुरै छैन। अब यो सम्हालिनु त धेरै गाह्रो छ।
कसले सम्हाल्न सक्छ यतिखेर?
भगवान् पशुपतिनाथ, अरू कसै सक्दैन।
राष्ट्रिय सहमतिको सरकार बनाउन सबै दललाई आह्वान त भएको छ नि।
त्यो ठिक छ त, आह्वान भएर दलले गर्न सक्दैन भन्ने कुरा आज 30 वर्ष देखाइसक्यो नि, 32 वर्षले दलले गर्न सक्दैन, यो संविधानले गर्न सक्दैन भन्ने कुरा त प्रष्ट भइसक्यो जनताको अगाडि। अब के चाहिँ खोज्या भन्नुहोस् त? दलै मात्रै हो त, अनि अरू मान्छे छैन नि, इन्डिभिजुअल छैन, कोही आर्मी छैन। राष्ट्रपति स्नेह गर्ने मान्छेहरू 25 जना आह्वान गरोस् न, एउटा सानो समिति बनाओस् न, एक घन्टामा चाहिँ निचोड निकालिदिन्छ। तर दलीय सहमतिबाट हुँदैन।
हस्, यहाँलाई यो महत्त्वपूर्ण समय समाजको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
ठिक छ कुराकानी?
धेरै कुरा आयो नि।
धेरै।